यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरू।
उहाँलाई यति त्रास भयो कि जनताको र भिडदेखि मङ्सिर 7 को आन्दोलनको लागि असोज 7 गतेदेखि नै उहाँ दुर्गा प्रसाईं लिएर गएर थन्काएर बस्नु भएको छ। राष्ट्रिय दिवस भनेर घोषणा गरेर राष्ट्रिय पोसाक घरमा राखेर त्यो पहिला पहिला टेलिसिरियलमा आउने एकजना माइलो भन्ने गीत गाउँथ्यो, यो माइलो यो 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 माइलो भने त्यही माइलो गए जस्तो लाग्यो मलाई।
छिटो
दुर्गा प्रसाईजीलाई जुन नियतले सरकारले आगामी दिनमा गर्दै गरेको आन्दोलन र उनले उठाउँदै गरेका सवाललाई निस्तेज गर्नका निम्ति दुर्गा प्रसाईलाई नै माथि नै उनले बोल्दै गरेका अभिव्यक्तिहरूलाई तोडमोड गरिएको छ। जहाँ उहाँलाई लगाइएको आरोप भनेर जुन सामाजिक सञ्जालमा प्रकाशित राज्यले दमनकारी अवलम्बन गर्यो, उहाँले यस्तो प्रवृत्ति पनि छ भन्ने हिसाबले भन्नुभएको छ, यस्तो गर्छन् भन्ने कुराहरू गरिएको छ। त्यसमा कुनै व्यक्तिलाई इङ्कित गरेर बोलेको थियो भनेदेखि दुर्गाजीले बोलेको कुरामा उहाँले गलत बोल्नुभयो भन्ने कुरामा हामी उहाँलाई नै तपाईँले गलत बोल्नुभयो दाइ भन्थ्यौँ र उहाँले आशययुक्त भन्नुभएको छ। आशययुक्त भनेको सामाजिक सद्भाव बिगार्नु होइन, बिग्रिँदै गरेको सद्भावलाई जोगाउनु पनि हुनसक्छ, त्यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। आरोप लगाइएको भनिएको छ, तर त्यहाँ कुनै नारीको नामै उल्लेख गरेर फलानी यस्ती भनेको भएदेखि त त्यो हामीहरूको लागि पनि आपत्तिजनक हुन्थ्यो। तर
अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ नि, अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ।
कतिवटा मन्त्रीहरूको पदहरू गएका छन्, तपाईँले देख्नु भएको छ, बोल्दै गर्दाखेरिको अर्थको अनर्थ लगाइएका छन्, यी विभिन्न कुराहरू छन्। आशय के हो भन्ने कुरामा जानुपर्छ र यी कुराले साइबर क्राइमका निम्ति अदालत धेरै कुराहरू गएका छन्, रिपोर्टहरू परेका छन्, अदालतबाट सफाइ पाएर मान्छे निस्किरहेका छन्। भोलि दुर्गा प्रसाईको पनि प्रमाणित होला नहोला होइन, अदालतले के भन्छ त्यतिखेर होइन रहेछन् भनेर सफाइमा आयो भने यो 4 दिनको दुःख पाउनेको क्षतिपूर्ति कसले बिहोर्छ? दुर्गा प्रसाईलाई गत वर्ष मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन अवस्थामा भएको प्रितम सिंहको सरकारले, प्रितम सिंहद्वारा निर्मित सरकारले आफू प्रोटेक्ट हुनका निम्ति उनको आन्दोलनभन्दा अगावै टिकटक बन्द गरेर प्रचार प्रसारलाई रोकेको थियो।
तपाईँको यो आशय व्यक्त गर्दै हुनुहुन्छ कि दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनलाई बिथोल्नका लागि उहाँलाई अहिले पक्राउ गरिएको हो भन्ने।
हेर्नुहोस्, पक्नुहोस्, आन्दोलन म भन्दैछु तपाईँलाई प्रष्ट र जनताले बुझ्ने गरी भन्छु, अहिलेको रामेश्वर थापाकाजीको सरकारले यति चाँडो आएको थियो कि होइन, यो रामेश्वर उनीहरूले आफूले स्वीकारेको छ।
के यो केपी ओलीको सरकार होइन?
यो सरकार दुईजना सम्झौता, एक बुँदे सम्झौता रामेश्वर थापाको चपली हाइटको घरमा भएको थियो। सम्झौता के भएको थियो भने एक बुँदे सम्झौता हो नि, फेरि जनताले कहीँ भ्रम नपर्नुहोस्, 7 बुँदा बोलिएको हो जसको सिग्नेचर छैन, जम्मा एक बुँदे, त्यो पनि दाजुको आदेश।
के हो त्यो एक बुँदे?
एक बुँदे चाहिँ त प्रधानमन्त्री खा हेर भाइ र भाउजूलाई जसरी नि जोगा, यति भने पछाडि दाजुको आदेश मानिदिया मात्रै हो खड्ग प्रसाद गिरीज्यूले।
ए त्यस्तो भनेर।
र उहाँलाई यति त्रास भयो कि जनताको र भिडदेखि मङ्सिर 7 को आन्दोलनको लागि असोज 7 गतेदेखि नै उहाँ दुर्गा प्रसाईं लिएर गएर थन्काएर बस्नु भएको छ।
अब जस्तो दुर्गा प्रसाईं अहिले हिरासतमा हुनुहुन्छ होइन, अहिले उहाँ अनसनमा हुनुहुन्छ भन्ने छ,
म माथि खराब अभियोग लागियो भनेर भन्नु नपाउने हो र उहाँ बन्दी प्रत्यक्षीकरणको मुद्दामा जानुभएको छ, म माथि अब आरोप लाग्यो भनेर होइन। आरोप सही गलत के छ न्यायालयमा पुगेको छ, विचाराधीन मुद्दा हो, न्यायालयले त्यसको छिनोफानो गर्ला होइन, त्यो पनि धेरै ढिलो छैन, भरे भोलि नै जाउँछ, कारण देखाओस् आदेश जारी भइसकेको छ।
त्यो त हिजो कारण देखाउ आदेश जारी गरिसकेका
भने पछाडि आन्दोलनकारीहरूले अनसन बस्ने होइन, अब त्यो अनसनको कुरा गर्नुहुन्छ। यस्ता सरकारले के बोलो र कसो बोलो भन्ने, जीवित छन् प्रचण्ड र ओली, के त्यो बाबुराम भट्टराई, कृष्णबहादुर महरा, टाउको ल्याउनेलाई 50 लाख भने कसले?
छ।
व्हाइट बडी देउबाले। चिन्नुहुन्छ नि व्हाइट बडी देउबा भनेपछि। म
अब जस्तो अहिले पछिल्लो समय जसरी दुर्गाजी पक्राउ पर्नुभयो होइन, घरबाटै जुन तरिकाले प्रहरीले उहाँलाई पक्राउ गर्यो र त्यसैको साँझ फेरि रासोपाको पार्टी कार्यालयमा पनि पुग्यो रवि लामिछानेलाई पक्राउ गर्नका लागि, तर पक्राउ नगरी प्रहरी फर्क्यो। यी दुईटा घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? रवि जस्तो दुर्गा प्रसाईजीलाई त मङ्सिर 7 को भाँड्नका लागि पक्राउ गर्यो भन्नुभयो, यी दुईटा कुरालाई कसरी जोडेर हेर्नुहुन्छ?
दुर्गा प्रसाईलाई आन्दोलन जनतामा भएको वितृष्णाहरू एकैठाउँ खोप्टेर आउला र बङ्गलादेशको जस्तो अवस्था भोग्नु पर्ला भन्ने डरले थापा काजी सरकार होइन, काजीको सरकार डरायो, काजीको सरकार भने बाहुन सरकार ओली बाहुनहरूले चलाइछन् भन्थ्यो, अहिलेको सरकार त काजीको हो नि। काजीको सरकार कातर निक्ल्यो। ऊ डरले दुर्गा प्रसाईं समातियो। रवि लामिछानेले 84मा खाला कि भन्ने डरले रवि लामिछानेलाई सिध्याउनु पर्छ भन्ने नियतका साथ लागि परेको होइन।
इन्द्र जात्रामा बालेनका समर्थक चाहिँ किन समातिए फेरि?
त्यो हुर्कँदै गरेको नयाँ बिरुवा हो जसले ओख बनाउँछ भनेर अहिले छेक्न खोज्या हो, अरू काहीँ केही छैन। डर र त्रासदेखि सिवाय काजी सरकार, यो छेत्रीको सरकार यति कातर निस्क्यो नि, समय उल्टो भुल्न आयो जस्तो मलाई लागिरहेछ।
त्यति डराउने, त्यति कमजोर पनि छैन नि, दुई तिहाईको सरकार हो नि।
कति कस्तो दुई तिहाई भएर के गर्नु, दुई तिहाई तपाईँलाई सिंहदरबारदेखि लिएर गएर ब्रोइलर कुखुरा बसेची गरेर निषेधाज्ञा लाएर सिंहदरबारको भित्र बस्छ जो प्रजातान्त्रिक सरकार, जननिर्वाचित प्रतिनिधि, जनताका छोरालाई सडकमा नआइज भनेर लुकेर बस्छ भने पछाडि त्योभन्दा कातर को?
होइन, देशको प्रधानमन्त्री बस्ने ठाउँ नै सिंहदरबार हो त, सिंहदरबार नबसेर कहाँ बस्ने त?
कसले सिंहदरबार बस्या? सिंहदरबार आउजाउ गर भने हो, सिंहदरबारमा कार्यालय राख भने हो, जनताको प्रतिनिधि जनताको माझमा भिड भनेको थियो। जनताले भेट्ला कि भन्ने डरले निषेधाज्ञा लाएर अनि कुना बसेर हो, अब कार्यक्रम कन्सल्ट गर्दा नगए प्रचार हुँदैन, गए लाज मर्दो होइन। बिचरा त्यो घन्टा 29 रुपियाँमा त जाहिर खाएको, घन्टाको 28 रुपियाँ जाहिर खाने प्रहरीहरूलाई ए बाबु त ज्याकेट र टी सर्ट लगाएर आएर बसेर कन्सल्ट गर्नु पर्यो भनेर ओ माइलो ओ माइलो भन्ने गीत गाउने जस्तो बनेर गएको थियो थापा काजी सरकारको प्रमुख।
अब उहाँले आफ्नो मन लागेको लुगा पनि लाउन नपाउने हो।
कहाँबाट पाइन्छ? कहाँबाट पाइन्छ? तपाईँको औपचारिक कार्यक्रम नेसनल डे भनेको छ, जुन देशलाई जरुरत थिएन। संविधान दिवसको दिन राष्ट्रिय दिवस भनेर घोषणा गरेर राष्ट्रिय पोसाक घरमा राखेर।
अब तपाईँहरू यहाँ सडकमा देख्दा थोरै मान्छे उफ्रिरहेको देखिनुहुन्छ।
हजुर
अब यति मान्छे उफ्रेर दुर्गा प्रसाईको रिहाई हुन्छ त? तपाईँले दबाब पुग्छ त?
यस्तो नि त, यो ठाउँमा अलिकति, अर्को ठाउँमा अलिकति, अर्को ठाउँमा अलिकति, थोरै थोरै थोपा थोपा मिलाएर समुद्र बन्ने हो नि त। सब एकै ठाउँमा मात्र धेरैजना भएर नि त काम छैन नि त, काम छ त चारैतिरबाट, यो 77 जिल्ला सबैतिरबाट चाहिँ अलिअलि अलिअलि छ नि त। यहाँनिर सरकार भनेको के हो के? खोइ कहाँ छ के सरकार?
सरकार छैन,
छैन। सरकार भएको भए सरकारले गर्नुपर्ने काम सरकारले गरेर बस्थे के, दुर्गा प्रसाईले गर्दैनथे। आज हेर्नुहोस् त, विदेशमा कति चेलीहरू मर्न बाध्य भए, कतिलाई उद्धार गर्नुभयो, भ्याउने जतिलाई उद्धार गर्नुभयो, नभ्याउने जति मर्न बाध्य भए, कति बेचिए, हो कि होइन भन्नु त? सरकारले गर्न पर्ने काम त हाम्रो दुर्गा दाइले गरिरहनु भएको छ नि त। त्यो काम यदि सरकारले गरिदिएको भए सरकार छ है भन्ने त हुन्थ्यो नि त हामीलाई। खोइ कहाँ छ सरकार? म त कहीँ देख्दिनँ, छैन सरकार, छैन।
सरकार छैन त।
मेरो लागि छैन, तपाईँको लागि होला, तपाईँको लागि होला, तर मेरो लागि चाहिँ छैन। हामी त बस यतिको लागि आएको हो कि हिजोको दिनमा दुर्गा प्रसाईले राम्रो काम गर्नुभएको थियो होइन, हामी माथि पनि केही नराम्रो भएको थियो, उहाँले सल्टाइदिनु भयो। मलाई मात्र होइन, कति चेलीबेटीहरूलाई होइन कति उद्धार गर्नुभएको छ, त्यसैको लागि नै हो हामी आएको होइन। उहाँ एकदम राम्रो होला, उहाँले कतै केही कुरामा चुक्नुभयो होला, नराम्रो बोल्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर केही काम राम्रो पनि त गर्नुभएको छ नि त। त्यो राम्रो काम गर्नुभएको हुनाले चाहिँ हामी आएको हो क्या। अनि अदालतमा हामी आएको थियौँ, अलिकति सानो सानो नारा भएको थियो, समायो 24 घन्टा 20 मिनट 40 सेकेन्ड जेलभित्र बस्यो म।
तपाईँलाई पनि समायो भन्ने कुरा थियो। ए 24 घन्टा 20 मिनट 40 सेकेन्ड त्यतिसम्म हेर्नुभयो।
हजुर, म टाइम हेरेर बसेँ, किनभने बेलुका छुटाउँछ छुटाउँछ भन्यो होइन, मैले घडी नै हेरेको होइन। त्यहाँनिर मेडिकल गर्न जाने बेला इन्ट्री गरेको र आउने बेलामा इन्ट्री गरेको, त्यो सबै छ क्या, त्यसमा टाइमिङ पनि हुन्छ नि त।
अब चाहिँ तपाईँहरूको आगामी योजना चाहिँ के हो? यसरी त अब सधैँ त चल्दैन होला नि त, तपाईँ पनि घर छ, परिवार होला।
हामी जबसम्म दुर्गा प्रसाईलाई चल्दैन, यतिले पनि हाम्रो दुर्गा प्रसाईलाई छोडेन, न्याय दिएन भने चाहिँ योभन्दा अलिकति केही चाहिँ उग्र गर्न सकिन्छ।
जस्तो तपाईँ ठ्याक्कै सडकमा आइरहेका बेला के सोचेर चाहिँ दुर्गा प्रसाईका लागि सडकमा आउनुभयो?
हामी यो नेता त्यो नेता यो यस्तो त्यो त्यस्तो केही छैन। हामी जस्तै म जस्तै चेली चाहिँ कुनै बेलामा उद्धार गर्नुभएको थियो, राम्रो गर्नुभएको थियो, त्यही भएर
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई न्याय दे, निष्पक्ष न्याय दे।